उपस्थित माननीय पर्यटन, संस्कृति तथा नागरिक उड्डयन राज्यमन्त्रीज्यू, आदरणीय योगी विकासानन्दज्यू, यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। म प्रारम्भमै यो कार्यक्रमका सञ्चालिका रक्षा नेपालका प्रमुख मेनुका थापाजीलाई उहाँको सद्भावपूर्ण शब्द र शुभकामनाको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। तर म योगीजीसँग खुसुक्क भन्दै पनि थिएँ, मेनकाले मलाई प्रधानमन्त्री बनाउने भनेर शुभकामना दिनुभएको छ, तर मेनकाले यति बोल्दा बोल्दा म बाहिर जान पाइनँ भने त मेरो उप प्रधानमन्त्री पनि खुस्किने भयो भन्दै थिएँ। जे होस्, धेरै धेरै धन्यवाद छ। आज मुख्यतः माननीय पर्यटन राज्य मन्त्रीको अनुरोध र आयोजक साथीहरूको निम्तोमा म यस भव्य कार्यक्रममा उपस्थित हुन पाएकोमा खुसीको अनुभूति गरिराखेको छु। योगीजीसँग मेरो भेट्ने चाहना पहिलादेखि नै रहेको हो। विविध कारणले गर्दाखेरि त्यो संजोग वा त्यो आयोजना हुन सकेको थिएन। आज भोलि त मैले इमान्दारीपूर्वक भन्दा पढ्न र सुन्न उहाँलाई पाएको छैन, तर धेरै पहिले उहाँका केही पुस्तकहरू मैले पढेको छु र उहाँले यो विकासानन्द फाउन्डेसन मार्फत, मनोक्रान्ति अभियान मार्फत जे काम गरिरहनु भएको छ, मेरो विचारमा त्यो सकारात्मक छ र प्रशंसायोग्य छ। मैले यो मनोक्रान्ति अभियान र उहाँको विचार र कर्महरूको बारेमा सबै कुराका बारेमा मैले भन्न सक्दिनँ। अध्ययन गर्दै जाँदा, बुझ्दै जाँदा झन् राम्रो लाग्न पनि सक्छ। अध्ययन गर्दै जाँदा, बुझ्दै जाँदा केही चाहिँ त ठिक रहन्छ भन्ने लाग्न पनि सक्छ। तर एउटा निष्कर्ष त्यो सही छ, त्यो पूर्वीय चिन्तन परम्पराको मुख्य निष्कर्ष पनि हो। मनलाई परिवर्तन गर्नुपर्छ, त्यसको विज्ञान छ। आफ्नो जीवनलाई राम्रो बनाउन र आफू आफूको जीवन राम्रो बनाएर समाजलाई पनि राम्रो बनाउन मानिसले मनलाई ध्यान दिनुपर्छ, मनलाई परिवर्तन गर्नु, त्यसको वैज्ञानिक विधि छ। त्यसलाई एउटा निश्चित प्रक्रिया प्रकारको टची नाम दिएर उहाँले जो मनोक्रान्ति अभियान चलाउनु भएको छ, त्यो निश्चय नै यति चाहिँ म अहिले भन्न चाहन्छु, मनलाई हेर्ने र परिवर्तन गर्ने जो विज्ञानको प्रयोग गरिरहनु भएको छ त्यो निश्चय पनि उपयोगी छ। धेरै समाज परिवर्तनको हामी कुरा नगर्दा पनि आफ्नो जीवनलाई आनन्दमय बनाउन मात्रै पनि मनोक्रान्ति वा मनलाई हेर्ने, बुझ्ने र फेरिने प्रक्रियामा अगाडि बढ्नु यो वैज्ञानिक प्रयोगलाई अगाडि बढाउनु सुखद हुन्छ, राम्रो हुन्छ भन्ने म ठान्छु। मलाई धेरै मान्छेले भन्छन्, अस्ति त एउटा लेखै लेखेछन् मार्क्सवादी जोगी भनेर। कम्युनिस्टहरूले सामाजिक आर्थिक रूपान्तरणको उद्देश्य र लक्ष्यलाई केन्द्रबिन्दुमा राखेको हुन्छ। अशिक्षा छ, अभाव छ, गरिबी छ, पीडा छ, हुने खाने वर्ग र केही पनि नभएको वर्ग छ, तिनीहरू बिच सङ्घर्ष छ, समाज त्यसकै पीडामा अगाडि बढिराखेको छ। यसलाई परिवर्तन गरौँ भनेर मार्क्सवादीहरूले, कम्युनिस्टहरूले प्रयत्न गरिराखेका हो। उनीहरूको सङ्घर्षको मुख्य लक्ष्य यो हो, समानता र स्वतन्त्रता। तर यसमा मार्क्सले जे भन्नुभयो त्यसमा मात्रै हामीले मार्क्सवादलाई सीमित गर्नु हुँदैन। यसलाई एउटा वैज्ञानिक दृष्टिकोण र पद्धतिको रूपमा बुझ्नु जरुरी छ। मार्क्सले जे कुरा हिजो बुझ्नु भएन, आजको मार्क्सवादीहरूले त्यो पनि बुझ्न पाउँदैन भन्नु चाहिँ मार्क्सवाद होइन। हामी कठौलावादी होइन। हामीले एक जमानामा एउटा कुरा भनेपछि अब आउने हजारौँ वर्षमा पनि मार्क्सदेखि माओसम्मले लेखेको किताबमा के छ सत्य त्यही मात्रै हो भन्नु मार्क्सवादी हुनु होइन। मार्क्सवादी हुनु, कम्युनिस्ट हुनु भने त समाज परिवर्तन गर्ने वैज्ञानिक दृष्टि र पद्धतिलाई ग्रहण गर्नु हो। त्यसको आधारमा त्यसलाई त विकसित गर्दै जानुपर्छ। हिजो मार्क्सले नबुझेको कुरा, थाहा नपाएको कुरा वा मार्क्सको सूचनासम्म नपुगेको कुरा आज हामीले जान्न पाए त राम्रो पो कुरा भयो त। मार्क्सवादलाई परिमार्जन गर्न सकियो नि त, त्यो पो सही कुरा हो त। त्यस कारणले हिजो मार्क्सले जे कुरा देख्न पाउनु भएन, बुझ्नु भएन, अनुभव गर्न पाउनु भएन, मार्क्सले आफ्नो दृष्टिकोण र सिद्धान्तमा त्यसलाई समावेश गर्न पाउनु भएन, त मार्क्सवादी भएको हुनाले त्यो पाउँदैनस्, आज राम्रो कुरा देखे पनि भन्नु जस्तो गलत कुरा केही पनि हुँदैन। हामीले त्यसरी सोच्नु हुँदैन। त्यस कारणले मार्क्सवादीहरूले जो सामाजिक आर्थिक रूपान्तरणको कुराकानी गरेका छौँ, कम्युनिस्टहरूले जो कुराकानी गरेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, सञ्चार, शिक्षा, बिजुलीको आवश्यकताहरू पुरा गर्ने, धनी र गरिबको खाडल मेट्ने, समानता स्थापित गर्ने, सबै जनतालाई उन्मुक्त स्वतन्त्र भएर बाँच्ने अवसर दिने, ताकि जीवन चाहिँ सुखमय होस्, खुसी होस्। सुखमा मात्रै जीवन सीमित गर्नुको सट्टा खुसी होस्, त्यो दिशातिर लैजाने कुराका निम्ति प्रयत्न गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सही नै हो भन्ने मलाई अहिले पनि लाग्छ। तर सायद एउटा कहीँ मिसिङ छ, सायद टुटेको कडी के हो भने हामीले संसार त बाहिर देख्ने भयौँ, हाम्रो जो ज्ञानेन्द्रियहरू छ, 5 ज्ञानेन्द्रियहरू, त्यसले जो बाहिर हेर्छौँ हामी, होइन, तर हाम्रो भित्रको संसारलाई हेर्ने, त्यहाँ पुग्ने, त्यसलाई बुझ्ने र त्यस क्रममा त्यो फेरिने प्रक्रिया वा फेर्ने प्रक्रिया जो मेन्टल प्रोसेस हो एउटा, त्यो प्रोसेस परिवर्तनको त्यो प्रोसेसमा सायद हामी कम्युनिस्ट र मार्क्सवादीहरूले हेर्न सकेनौँ कि चुक्यौँ कि भन्ने हामीलाई लागेको छ र त्यसलाई हामीले जोड्नुपर्छ, त्यसलाई संयोजन गर्नुपर्छ। कतिपयले यसलाई दार्शनिकहरूले मार्क्स र बुद्धलाई फ्युजन गर्नुपर्छ पनि भन्नुभएको छ। कतिले यो पूर्वीय दर्शन र पश्चिमलाई जोड्नुपर्छ पनि भन्नुभएको छ। जेसुकै होस्, मनको एउटा विज्ञान छ, त्यो विज्ञानलाई पूर्वीय दार्शनिक चिन्तन तपस्वी योगीहरूले प्रयोग गरे। यहाँ पनि एकाङ्की मात्रै हुन थाल्यो। सिङ्गो समाज जस्तो सुकै होस्, आफूलाई फेर्ने मात्रै साधनामा लाग्ने त्यो आवश्यक छ। तर आफूलाई फेर्ने, आफूलाई हेर्ने, बुझ्ने, फेर्ने प्रक्रियामा लाग्ने भनेको स्वाभाविक रूपमा सत्यको पक्षपोषण गर्ने हो। सत्यको पक्षपोषण भनेको ज्ञान मात्रै आर्जन गरेर पुग्दैन, सत्कर्म हो। सत्कर्म भनेको सत्य, न्याय र ठिकको पक्षमा लाग्नुपर्छ। त्यसमा त्यो समाज परिवर्तनको प्रक्रियासँग त्यो स्वतः जोडिन पुग्छ। त्यसैले यो दुईटा कुरालाई संयोजन गरेर हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। तर सबभन्दा पहिले आफू फेर्ने प्रक्रियाबाट मात्रै त्यो दुनियाँ फेर्ने प्रक्रिया अगाडि बढ्न सक्छ सही ढङ्गले भन्ने जो निष्कर्ष छ, म योगी विकासानन्दजीलाई यसलाई आफ्नै मौलिकतासहित नेपाल र विश्वमा जो प्रचार प्रसार गरिरहनु भएको छ त्यसको निम्ति फेरि पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी कम्युनिस्ट पार्टी, त्यसमाथि माओवादी पार्टी। माओवादी पार्टीले हाम्रो 8औं राष्ट्रिय महाधिवेशनबाट एउटा प्रस्ताव पारित गर्यो। पूर्वीय चिन्तन परम्पराको असाध्यै राम्रो र सकारात्मक चिजको रूपमा रहेको योग र ध्यानलाई विज्ञानसम्मत ढङ्गले हाम्रो पार्टी जीवनको अभिन्न अङ्ग बनाउनुपर्छ भनेर पारितै गर्यौँ। अहिले हामी त्यो अभ्यासको योजना बनाउन खोज्दैछौँ। अहिले मैले गृह मन्त्रालयमा आज मात्रै पनि त्यसको बैठक छ। गृह मन्त्रालयमा, प्रशासनिक क्षेत्रमा, प्रहरीको क्षेत्रमा, जेलभित्र सबै ठाउँमा योग र ध्यानको प्रशिक्षण गर्ने र सबैलाई योग र ध्यानको अभ्यास गराउने तरिका दिन चाहन्छु। हरेक कर्मचारीको 10 बजे अफिस पुगिसकेपछि पहिले उसले ध्यान गर्छ 15 मिनट, त्यसपछि मात्रै अरू काम गर्छ। ध्यान भनेको स्वजागरण हो मेरो सानो बुझाइमा। त्यो स्वजागरणको प्रक्रियालाई प्रोत्साहित गर्ने विधि चाहिँ ध्यान विधि हो। त्यसमा हामी त्यसको एउटा अभियान सञ्चालन गर्दैछौँ। त्यसले मनलाई शान्त बनाउने, आफूलाई चिन्ने र अन्ततः फेर्ने दिशातिर लैजान्छ, एकाग्रताको विकास गर्छ। कमसेकम हाम्रो कर्मचारी, पुलिसले अरूसँग कुरा गर्नु, अरूलाई छिड्के कसरी हान्ने, कहाँ घुस खाएर घर बनाउने, कहाँ चाहिँ पैसा बुझाएर प्रमोसन हुने भन्दा पहिला आफूलाई हेरोस्, बाबा यो त काम गर्नुहुन्न मैले भनेर ध्यानबाट कमसेकम स्वजागरणको काम। जेलमा बस्ने कैदीहरूले पनि मैले हिजो अपराध गरेँ, ठुलै अपराध गरेको रहेछु, म त त्यो अपराध गर्नुपर्ने मान्छे त होइन, मान्छे चिनोस्, आफूलाई चिनोस् र फेरियोस्, त्यो दिशातिर लैजान खोज्दैछौँ। र अहिले मेनकाले कहाँ गर्नुभयो, जानुभयो मेनका? ए मेनकाले चाहिँ ठुलो अभियान रक्षा नेपाल मात्र चलाइरहनु भएको छ र अरूले चलाएको सकारात्मक अभियान पनि राम्ररी बुझ्ने मान्छेमध्ये पर्नुहुन्छ। अहिले सरकारले सुशासनको जो अभियान चलाइराखेको छ त्यसलाई मेनकाजीले यहाँ राम्रोसँग राख्नुभयो। त्यो अभियान चलाइरहेकोमा उहाँले ठिकै भन्नुभयो, जीवनको समेत स्टेकमा राखेर हामीले त्यो अभियान चलाइराखेका छौँ। हामीलाई यो अभियानलाई रोक्न विभिन्न धम्की, तिग्रम, षड्यन्त्र, अवरोध उत्पन्न गरिएको छ। तर यो मनोक्रान्तिको यो थलोमा तपाईँहरूलाई म भन्न चाहन्छु, कुनै धम्कीले, कुनै षड्यन्त्रले हामी अभियान रोक्दैनौँ। बिना विश्राम, बिना विराम यो भ्रष्टाचार विरोधी, दण्डहीनता विरोधी यो अभियान हामी अगाडि बढाउँछौँ ताकि देश फेर्न सकियोस्। सुशासन नभए फेर्न नसकिने भयो। त्यस कारणले सुशासन, समृद्धि र सामाजिक न्याय सँगसँगै मात्रै जानुपर्छ। योसँग हामी अहिले मनलाई फेर्ने क्रान्ति पनि जोड्न चाहन्छौँ, यसरी अगाडि बढ्न चाहन्छु। र यति कुरा गर्ने अवसर जो मलाई प्राप्त भयो, योगीजीसँग भेट भयो र तपाईँहरूको यति सद्भाव र प्यार मैले प्राप्त गरेँ, साह्रै प्रसन्न छु। दर खाने आज भनेर पनि कार्यक्रम राखिया रहेछ। पहिला पहिला मलाई के लाग्थ्यो भने यो दर भन्ने कुनै खासै आइटम होला भन्ने लाग्थ्यो के, मिठो मिठो चिज खाने भन्ने रहेछ दर भने त, तागतिलो चिज खाने भन्ने रहेछ। मैले सोध्थेँ दिदीबहिनीलाई दर भने के हो देखाउन हामीलाई भन्थ्यो, दर भन्ने त आइटम हुँदैन रहेछ। तपाईँहरू पनि दरको रूपमा राम्रो स्वादिष्ट भोजन गरेर यो तिजको अवसरको चाहिँ उल्लासमय वातावरणको सदुपयोग गर्नुहोस्। तिजको हार्दिक शुभकामना छ। बिदा हुन्छु, धन्यवाद।